विश्व फुटबलको इतिहासमा पहिलो पटक फिफा वरीयताका शीर्ष चार टोलीहरू विश्वकपको सेमिफाइनल पुग्न सफल भएका छन्। स्पेन, अर्जेन्टिना, फ्रान्स र इङ्ल्यान्ड यसरी अन्तिम चारमा पुग्नुमा फिफाले 2026को विश्वकपका लागि ड्र प्रक्रियामा गरेको परिवर्तनले ठूलो सहयोग पुर्याएको छ। फिफाले यी टोलीहरूलाई सुरुमै फरक फरक समूहमा राखेको थियो, ताकि सेमिफाइनल अघि उनीहरूबीच आपसमा प्रतिस्पर्धा नहोस्। यो योजना सफल हुनुका लागि सबै टोलीले आआफ्नो समूह जित्नुपर्ने थियो। यो नयाँ व्यवस्थाका कारण स्पेन र अर्जेन्टिनाको भेट फाइनल अघि सम्भव भएन। त्यस्तै फ्रान्स र इङ्ल्यान्डलाई पनि विपरीत दिशामा राखिएको थियो, ताकि उनीहरू आआफ्नो खेल जितेर सेमिफाइनलमा स्पेन वा अर्जेन्टिनासँग मात्र भिडुन्। फिफाले यस कदमलाई प्रतिस्पर्धात्मक सन्तुलन मिलाउन चालिएको कदम भनेको छ, जसले सेमिफाइनलसम्म पुग्ने दुई छुट्टा छुट्टै बाटाहरू तय गरिएको थियो। यस्तै खालको अभ्यास विम्बल्डन टेनिस र च्याम्पियन्स लिगको नयाँ ढाँचामा पनि गरिन्छ, जहाँ शीर्ष खेलाडी वा टोलीहरूलाई सुरुवाती चरणमै एकअर्कासँग भिड्नबाट जोगाइन्छ। फिफा वरीयता सन् 1994देखि सुरु भए पनि त्यसबेलाको विश्वकपमा यस्तो प्रयोग गरिएको थिएन। विगतका विश्वकपमा शीर्ष चारमा परेका टोलीहरू प्राय चाँडै बाहिरिने गरेका थिए। जस्तै बेल्जियम, जर्मनी, स्पेन, इटाली र फ्रान्स शीर्ष चारमा भएर पनि समूह चरणबाटै बाहिरिएका थिए। सन् 1998 यताका कुनै पनि विश्वकपमा शीर्ष चार टोलीहरू एकैसाथ सेमिफाइनल पुग्न सकेका थिएनन्। फिफाले यसपटक ड्र प्रक्रिया परिवर्तन गर्दा पूर्ण रूपमा पारदर्शिता अपनाएको थियो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शीर्ष टोलीहरू नकआउट चरणको सुरुमै नभिडुन् भन्ने चाहेको थियो, ताकि प्रतियोगिताको अन्त्यतिर ब्लकबस्टर खेलहरू हेर्न पाइयोस्। पहिले 32 टोली सहभागी हुने विश्वकपमा समूह विजेता अन्तिम सोह्रमै भिड्ने सम्भावना हुँदैन थियो। सन् 2010मा नेदरल्यान्ड्सले ब्राजिललाई क्वार्टर फाइनलमा हराए यता शीर्ष चार टोलीहरू सेमिफाइनल अघि आपसमा भिडेका थिएनन्। तर अहिले 48 टोली सहभागी हुने विश्वकपमा एउटा अतिरिक्त नकआउट चरण थपिएकाले समूह विजेताहरू बीचमै भिड्ने सम्भावना निकै बढी थियो। यसै गर्मीमा भएका अन्तिम सोह्रका खेलहरूमा अमेरिका र बेल्जियम, इङ्ल्यान्ड र मेक्सिको तथा स्विजरल्यान्ड र कोलम्बिया जस्ता खेलहरूमा यस्तै भएको थियो। त्यसैले 48 टोलीको ढाँचाका कारण फिफाले यो सानो फेरबदल गर्नु परेको महसुस गर्यो। फिफाको उद्देश्य ठूला टोलीहरू बीचमै बाहिरिने अवस्थालाई रोक्नु थियो। गत वर्षको क्लब वर्ल्ड कपमा पनि यही नियम लगाइएको थियो, तर त्यति बेला शीर्ष चार मध्ये रियल मड्रिड मात्र सेमिफाइनलमा पुग्न सफल भएको थियो। यसपटक भने फिफाले जे चाहेको थियो, ठ्याक्कै त्यस्तै भएको छ। यसपटक सेमिफाइनल पुगेका चारै राष्ट्रले यसअघि नै उपाधि जितिसकेका छन्। सेमिफाइनलमा तीन युरोपियन र एक दक्षिण अमेरिकी राष्ट्र छन्। साबिक विजेता अर्जेन्टिना, उपविजेता फ्रान्स, स्पेन र इङ्ल्यान्डले यसपटक अन्तिम चारको यात्रा तय गरेका हुन्। अर्जेन्टिनाले यसअघि तीन, फ्रान्सले दुई तथा स्पेन र इङ्ल्यान्डले एक एक पटक विश्वकपको ट्रफी उचालेका छन्। पहिलो सेमिफाइनलमा फ्रान्स र स्पेन भिड्नेछन्। दोस्रो सेमिफाइनलमा साबिक विजेता अर्जेन्टिनाले इङ्ल्यान्डको सामना गर्नेछ। क्वार्टर फाइनलमा फ्रान्सले मोरक्कोलाई 2-0ले हराएको थियो। स्पेनले बेल्जियमलाई 2-1ले पन्छ्याएको थियो। फ्रान्सले लगातार तेस्रो पटक सेमिफाइनलमा स्थान बनाएको छ। स्पेनले भने सन् 2010 पछि सेमिफाइनलमा प्रतिस्पर्धा गर्न लागेको हो। यस्तै इङ्ल्यान्ड एक गोलले पछि परे पनि त्यसलाई उल्ट्याउँदै अतिरिक्त समयमा नर्वेलाई 2-1ले निराश बनाएर अन्तिम चारमा स्थान बनाएको हो। साबिक विजेता अर्जेन्टिनाले स्विजरल्यान्डलाई अतिरिक्त समयमा 3-1ले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको छ। चारै सेमिफाइनलिस्ट फिफा वरीयताको पनि शीर्ष चार स्थानमा छन्। हाल फ्रान्स शीर्ष, अर्जेन्टिना दोस्रो, स्पेन तेस्रो र इङ्ल्यान्ड चौथो स्थानमा छन्। पहिलो सेमिफाइनल खेल अमेरिकाको डलास रङ्गशालामा नेपाली समय अनुसार बुधबार राति 12 बजेर 45 मिनटमा सुरु हुनेछ। दोस्रो सेमिफाइनल बिहिबार अमेरिकाकै एटलान्टा रङ्गशालामा नेपाली समय अनुसार राति 12 बजेर 45 मिनटमा सुरु हुनेछ। सेमिफाइनल विजेता टोलीले आउँदो साउन 3 गते उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यसपटकको सेमिफाइनलमा पुगेका सबै टोली उच्च लयमा रहेका र विश्व प्रसिद्ध खेलाडीले भरिएका कारण फुटबल प्रेमीहरूले निकै प्रतिस्पर्धात्मक खेल हेर्न पाउने अपेक्षा गरिएको छ।